This is PNB, welcome to my YouTube channel. नमस्कार साथीहरू, म आज तपाईहरुलाई स्वागत गर्दैछु मेरो युट्युब च्यानल पुरन बीमा। साथीहरू, ओलिम्प ट्रेड भनेको एउटा ट्रेडिङ गरेर पैसा कमाउने प्लेटफर्म हो। सो यहाँनिर हामीहरू आफूले मन चाहे इन्भेस्टमेन्ट गरेर मन चाहे अर्न गर्न सकिन्छ हैन। घरमै बसेर फ्री टाइम भएको बेलामा ट्रेडिङ गरेर या ट्रेडिङ सिकेर तपाईहरु पनि ट्रेडिङ गर्न चाहनुहुन्छ भने ट्रेडिङ गर्नुहोस्। म आज तपाईलाई EMA 7 बाट ट्रेडिङ गर्न सिकाउँछु। EMA 7 indicator लिएर सो इन्डिकेटरमा जाउँ। EMA 7 बाट सिक्ने कि हामीहरू अरूबाट? अहिले म तपाईलाई EMA 7 बाट नै सिकाउँछु। एड टु चार्ट EMA 7 गरौँ। यसलाई यहाँबाट 10 थियो, 7 गरौँ। यसको कलर चेन्ज गरौँ, यहाँनिरबाट ग्रिन कलर अलि राम्रो हुन्छ। अप्लाई गरिदिउँ र ब्याक गरौँ र प्याराबोलिक सारलाई रहन दिने, बोलिन्जर ब्यान्डलाई हामीले हटाउँ, प्याराबोलिक सारलाई हामी रहन दिउँ। यहाँ प्याराबोलिक सार छ, यसलाई बोलिन्जर ब्यान्डलाई डिलिट गरिदिउँ। र अब यो हेर्नुहोस्, यहाँनिर प्याराबोलिक सार छ पिङ्क कलरको र यहाँनिर EMA 7 छ, हेर्न सक्नुहुन्छ। अब हामी ग्राफमा जाउँ, चार्टमा यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ सरासर यो जो माथिबाट यहाँ देख्नुभएको छ नि, यो जो यो डटहरू पिङ्क कलरको, यो भनेको चाहिँ प्याराबोलिक हो, प्याराबोलिक सार। यो चाहिँ माथिबाट तलको तर्फ इन्डिकेट गरेको छ, यसको मतलब डाउन ट्रेड। र EMA 7 यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो ग्रिन कलरको लाइन, यसले पनि सरासर यहाँनिरबाट हेर्नु है, यहाँनिरबाट सिधा डाउन दिइरहेछ। सो म यहाँनिर 2 मिनटको टाइम फ्रेम राखेर 8.50 डलरको इन्भेस्टमेन्ट गर्ने विचार गरेको छु। ल हेर्नुहोस्, र 2 मिनटको टाइम फ्रेम राखेर 8.50 डलरको इन्भेस्टमेन्ट छ। हेरौँ यहाँनिर हाम्रो के हुन्छ। मेरो मार्केट प्रेडिक्ट चाहिँ ठिकै छ जस्तो लाग्छ, सबै कुराहरू हेरेर गरेको हुँ। पछाडिको मार्केट भ्यालु हेर्दा पनि अहिले यो टाइममा डाउन नै जानुपर्छ जस्तो छ। यो मार्केट हेर्दाखेरि ओरेन्ज कलरको क्यान्डलस्टिक भनेको बियरिस हो र ग्रिन कलरको यो देख्न सक्नुहुन्छ, यो क्यान्डलस्टिक भनेको बुलिस हो, यानि अप। बुझ्नुभयो नि? यहाँनिर छ साथीहरू, यदि तपाईँहरू पनि ट्रेडिङ सिक्न चाहनुहुन्छ भने मेरो पुरन बी युट्युब च्यानललाई सब्सक्राइब गर्नु, अझै यस्तै नलेजेबल भिडियोहरू हेर्नको लागि। र मनपर्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। म तपाईँहरूलाई सिकाउन आएको छु कि ट्रेडिङमा कसरी हामीहरू पैसा कमाउन सक्छौँ भन्ने बारेमा मैले चाहिँ ट्रेडिङ भिडियोहरू बनाएको छु। सो स्टक मार्केट भनेको एउटा यस्तो हो, दुनियाँका विश्वभरिका जति पनि करेन्सीहरू, गोल्ड, मेटल जे पनि छन् हैन, त्योहरू सबै यहाँनिर आएर आफ्नो एउटा ट्रेडिङ प्लेटफर्ममा आएर उनीहरूले इन्भेस्टमेन्ट गरेको छन्। यहाँनिरबाट हामी हेर्न सकिन्छ। हेर्नुहोस्, यहाँनिर 90% छ, 80%, 70% करेन्सी छ, करेन्सी यहाँ छ, स्टक है, इन्डिकेसेस, मेटल्सहरू, कमोडिटिज, क्रिप्टोहरू पनि छ। ल हेर्नुहोस्, क्रिप्टोहरूमा क्रिप्टो करेन्सी जस्तै बिटकोइन भयो। यो हेर्नु, बिटकोइनको हाम्रो राम्रो मार्केट देख्यौँ भने यहाँनिर एउटा ट्रेड लिनेछौँ, तर नेट स्लो भएर यहाँ अलिकति गाह्रो होला जस्तो छ। हेरौँ मार्केट भ्यू कस्तो हुन्छ। बिटकोइन आज त्यति खासै राम्रो प्राइस दिएको छैन, हेर्नु 32%को दिएको छ र मार्केट पनि अलि यो हेर्नुहोस् फ्रेन्ड्स, हामी हेर्दा हेर्दै प्रफिट गऱ्यौँ। 8.50को इन्भेस्टमेन्ट थियो र हामीले 6 पोइन्ट केही पैसा हामीले अर्न गऱ्यौँ। यहाँनिरबाट हामी हेर्न सक्छौँ। क्लोज ट्रेडमा हेरौँ, यो हेर्नुहोस्, 2 मिनटमा GBP USD को हाम्रो इन्भेस्टमेन्ट थियो, 82%को यहाँनिर हेर्न सक्नुहुन्छ, 82%को हामीलाई प्रफिट थियो हैन। फिक्स टाइम ट्रेड हो यो। हेर्नुहोस्, मैले यहाँनिर यसरी लिएको थिएँ। हेर्नुहोस्, यहाँ ड्युरेसनहरू दिएको छ, ट्रेड आइडी यो मेरो यहाँ तल देख्नुभएको छ, यो तल क्लोजिङ कोट हेर्नुहोस् 1.37826मा छ क्लोजिङ ट्रेड र ओपनिङ ओपनिङ कोट मेरो यहाँनिर थियो, हेर्नुहोस् 1.37828मा, भनेपछि धेरै ठुलो अन्तरमा मैले चाहिँ ट्रेड जितेको छैन। र ट्रेडिङ भनेको पनि यसरी हाम्रो जो पनि प्रेडिक्ट हुन्छ, हामीले जुन गेस गर्छौँ होइन, मार्केट भ्यालु हेरेर अनि यो फाइनेन्सियल क्यालेन्डरहरू हेरेर, इकोनोमिक क्यालेन्डरहरू हेरेर होइन, त्योहरू हेरेर अनि चाहिँ म यसरी लिने गरेको ट्रेड लिने गर्छु। फ्रेन्ड्स, यदि तपाईँहरू पनि चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो फ्रेन्ड्स, आजलाई यति एउटा ट्रेड नै भनौँ र अर्को ट्रेडहरू हामी पछि केही समयमा केही दिनमा लिएर गराउँदै। हेर्नुहोस्, यहाँनिर फेसबुकले पनि चाहिँ आफ्नो ट्रेडिङ ब्रोकरी खोलेको छ, हेर्नुहोस् है, धेरै छन् यहाँनिर। सो आउनु साथीहरू, हामी नेपालबाट पनि अब ट्रेडिङ गर्न सिकौँ, नेपालबाट पनि ट्रेडिङ गरेर अर्न गर्न सिकौँ। र ट्रेडिङ प्लेटफर्ममा इन्भेस्टमेन्ट गर्नको लागि मास्टर कार्ड या भिजा कार्डको जरुरत हुन्छ र त्यो मास्टर कार्ड या भिजा कार्डलाई कुनै राम्रो खालको ब्याङ्क, क वर्गको ब्याङ्कबाट चाहिँ निकाल्नु होला र इन्भेस्टमेन्ट गर्न सजिलो हुन्छ। र कसरी डिपोजिट गर्ने, कसरी विथड्र गर्ने यसको बारेमा भिडियोहरू चाहनुहुन्छ भने कमेन्ट बक्समा भन्नुहोला, म तपाईँलाई पछि त्यसको भिडियो बनाएर म डिटेल्समा सम्झाउने कोसिस गर्नेछु। सो फ्रेन्ड्स, आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। Thanks for watching my video. अनि यदि तपाईँहरूलाई यस्तै भिडियोहरू हेर्न मन छ भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु।